व्यासमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका वडा भएको छ, जुम र फेसबुक मार्फत जो पनि जोडिनु भएको छ उहाँहरू सबै रिबन काटेर आजको यस कार्यक्रम उद्घाटन।
तपाईँकै क्यामेरा जस्तै कि।
यहाँ चाहिँ डक्टरले चेक गर्नु पऱ्यो भने यहाँ चेकको लागि, यो डक्टरहरूलाई रेस्टको लागि, रेस्ट गर्नलाई।
अनि यो रुम हो।
अनि हजुर यो रुममा चाहिँ सिलिन्डर यो भरि छ, सबै भरि नै छ। यो एउटा पेसेन्टको लागि यो सामान, अनि उसलाई यहाँबाट छुट्टी दिइसकेपछि ऊ सबै लिएर उसैलाई पठाइदिन्छ। सबै कागती पानीहरू सकिन्छ। तर उही यो हामीलाई व्यवस्था भनेको अक्सिजनको चाहिँ अहिले हामीले रिक्वेस्ट गरेर हाम्रै समाजका साथीहरूको फ्याक्ट्री छ, अनि उहाँहरूलाई हामीले 10-20 10-20 चाहिँ हामीलाई सेवा गर्नलाई तपाईँहरूले दिनुहोस्।
करिब हस्पिटल जस्तै सेवा सर्वसाधारणलाई प्रदान गर्न गइरहेको छ। यो कार्यक्रमले हामी नेपालमा बसोबास गर्ने सम्पूर्ण मारवाडीहरूको गौरवमा अभिवृद्धि हुनेछ भन्ने म विश्वास लिएको छु। यस स्थितिमा धेरै नबोलिकन फेरि एकपटकमा म प्रधानमन्त्रीज्यूमा एकदम कृतज्ञता ज्ञापन गर्दछु। तपाईँ यहाँ यस कार्यक्रममा आइदिएर हामी मारवाडीहरू सबैलाई उत्साहित बनाउनु भएको छ। साथसाथै मारवाडी सेवा समिति नेपाल र गौशाला धर्मशाला पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
आइरहेको छ। यात्रुहरूलाई आवास सेवा शुद्ध महिनासम्म निःशुल्क भोजन वितरण गरेको र।
कोभिड आइसोलेसन सेन्टरको जो स्थापना यहाँ गर्नुभएको छ, यो अत्यन्त प्रशंसनीय काम हो। यो कामको लागि म मारवाडी सेवा समितिलाई विशेष धन्यवाद भन्न चाहन्छु। मलाई कैलाशजीले यो कार्यक्रमको बारेमा बताउनु भयो। वास्तवमा यो राम्रो सुरुवात हो भन्ने मलाई लाग्यो र अरू काम हुँदाहुँदै पनि म तपाईँहरूको यो आयोजनामा सहभागी हुन पर्छ भन्ने ठानेर आएको हुँ। र आज जो संक्षिप्त रूपमा तपाईँहरूले जानकारी गराउनु भएको छ, यो जानकारी पश्चात मलाई के विश्वास पैदा भएको छ भने मारवाडी सेवा समिति जो यसको लामो इतिहास छ, यसले समाजसेवाका क्षेत्रमा विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यसलाई निरन्तरता दिएको मात्रै होइन, एउटा नयाँ चुनौतीपूर्ण समयमा पनि त्यसमा सहयोग पुर्याउने हिसाबले जुन भूमिका खेलेको छ, म यसको प्रशंसा गर्न चाहन्छु। यो केवल बस्नको लागि आइसोलेसन सेन्टर मात्रै होइन, यसको विशेष व्यवस्था यो खास गरी अस्पतालसित, नेपाल भारत मैत्री अस्पतालसित यसले सहकार्य गरेको छ र कोभिडसित सम्बन्धित समस्याहरूलाई समाधान गर्नको लागि यो बिमारीको उपचार गर्नको लागि, त्यसलाई रोकथाम गर्नको लागि आफू सक्दो जुन योगदान गर्ने काम गरेको छ, यो प्रशंसनीय छ। यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यति बेला यो कोभिड विरुद्धको लडाइँ हामी सबैलाई थाहा छ, हामी सबैले मिलेर लड्ने लडाइँ हो। यो कोभिडको सङ्क्रमण मानवता विरुद्धको, मानवीय सभ्यता विरुद्धको एउटा आक्रमण पनि हो। त्यस कारणले यसको विरुद्धमा हामी सबै मिलेर लड्नुपर्छ र यो लडाइँमा जित हासिल गर्नुपर्छ। यो सरकारको मात्रै काम, राजनीतिक नेतृत्व तहको मात्रै काम भनेर कहिले पनि ठान्नु हुँदैन। सरकारले एउटा अभिभावकको भूमिका खेल्न सक्छ, समन्वयकारी भूमिका खेल्न सक्छ, संयोजनकारी भूमिका खेल्न सक्छ, तर यो लडाइँको मोर्चामा हामी सबै एक ठाउँमा उभिएर लड्नुपर्छ। र यो कामको एउटा सुन्दर दृष्टान्त जो मारवाडी सेवा समितिको तर्फबाट यो प्रारम्भ गरिएको छ, म यसको फेरि पनि प्रशंसा गर्न चाहन्छु। म यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को संयोजकको नाताले पनि म तपाईहरुलाई के भन्न चाहन्छु भने, यति राम्रो पूर्वाधार, यति राम्रो तपाईहरुको अठोट र सङ्कल्प मैले यहाँ देखेँ। म यो CCMC को तर्फबाट पनि भन्न चाहन्छु, यसलाई जरुरत पर्दा पूर्ण रूपमा सञ्चालन गर्नको लागि स्वास्थ्य मन्त्रालय CCMC सित समन्वय गरेर सञ्चालन गर्नको लागि हामी आउने दिनमा जरुरत पर्दाखेरि छलफल गर्छौँ र त्यस अनुरूप यसको अधिकतम सदुपयोग गर्छौँ। हाम्रा जनताको हितमा, हाम्रो समाजको हितमा, यो सभ्यता र संस्कृतिको माथि जुन यो कोभिडले आक्रमण गरेको छ त्यसको प्रतिवाद गर्नको लागि यसलाई महत्त्वपूर्ण एउटा केन्द्रको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। म यहाँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। मैले अघि भने, यो लडाइँ कुनै एउटा पक्षको, एउटा जातिको, एउटा पार्टीको, सरकारमा बस्नेहरूको या नबस्नेहरूको मात्रै होइन, हामी सबैले लड्नुपर्ने साझा लडाइँ हो। यस्तो साझा लडाइँ जहाँ लडेर हामीले जित्नै पर्छ। यो जित्नुपर्ने लडाइँमा हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अहिले हामीहरू एउटा प्रतिकूल अवस्थाबाट बिस्तारी अगाडि बढ्दैछौँ। हिजो कोभिडको पहिलो लहर चलेको बेलामा म एउटा दृष्टान्त पटक पटक मैले दिने गरेको छु, यहाँ पनि भन्न चाहन्छु। पहिलो पटक कोभिडको यो सङ्क्रमण प्रारम्भ हुँदाखेरि हामी अत्यन्त भयभीत, हाम्रो मानसिक रूपमा पनि हाम्रो तयारी नै, भौतिक रूपमा पनि हाम्रो कुनै त्यस्तो तयारी थिएन। हामीले टेस्ट गर्नको लागि समेत पनि कुनै प्रयोगशालाहरू नभएर रिएजेन्टको अभावमा हामीले टेस्ट गर्नको लागि विदेश पठाउनु परेको थियो। आज त्यस्तो अवस्थाबाट हामी देशका 86 ठाउँमा त्यो टेस्ट गर्ने ल्याबहरू इस्टाब्लिस गरेका छौँ। कोभिड हाम्रा हस्पिटलहरू, कोभिडको उपचार गर्ने हस्पिटलहरू हामीले केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म पनि इस्टाब्लिस गरेका छौँ। हो, अहिले दोस्रो लहरमा जो नयाँ चुनौती आयो, त्यो चुनौती खास गरी अक्सिजनसित सम्बन्धित, त्यसको जोरजाम सुरुदेखि हामीले राम्ररी गर्न भ्याएनौँ, सकेनौँ, जानेनौँ। त्यसले एउटा हाहाकार मचाएको छ। कतिपय ठुला ठुला अस्पतालहरू छन्, ती अस्पतालसित अन्योन्याश्रित रूपमा गाँसिएको अक्सिजन प्लान्टहरूको अभावले गर्दा पनि एउटा हाहाकार सिर्जना भएको छ। तर म सबै साथीहरूलाई, यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, हामी त्यो अभावलाई पनि जति सकिन्छ चाँडो पुरा गर्न चाहन्छौँ। यसको लागि सरकारले अरू सबै कुरालाई छोडेर जनताको उपचार गर्ने कुरा, यो सङ्क्रमणबाट जनतालाई बचाउने कुरा, जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकता हो। त्यसको लागि सरकारले G2G लेभलबाट होस् या B2B लेभलबाट होस्, हामी त्यो सबै खरिद गर्ने कुरामा पनि औपचारिक ढङ्गले मन्त्री परिषदले निर्णय गरिसकेको र त्यसको लागि आवश्यक पहल र प्रयत्न हामीले प्रारम्भ गरेका छौँ। अहिले भ्याक्सिनको सन्दर्भमा पनि त्यही हिसाबले हामीले कामको औपचारिक प्रारम्भ गरेका छौँ।
अब हामी के सोच्दैछौँ भने इमिडिएट एक्सन गर्ने एउटा कार्यान्वयन गर्ने त्यस्तो टिमको आवश्यकता छ। हामीलाई सहयोग गर्ने विभिन्न दाता संस्थाहरू छन् स्वदेशमा विदेशमा, ती संस्थाहरूले पनि जुन सहयोगी हातहरू अगाडि बढाएका छन् उहाँहरूको सहयोगलाई पनि हामीले स्वीकार गर्ने, आफ्नो तर्फबाट पनि पूर्वाधारहरू निर्माण गर्ने कुरामा जोड दिने र खरिद गरेर ल्याउनु पर्ने कुरामा पनि त्यसमा जोड दिने कुरा हामीले गरेका छौँ। अहिले यही आइसोलेसन सेन्टर निर्माण गर्ने सन्दर्भमा हाम्रो यो चाहिँ होल्डिङ सेन्टरहरू, यो चाहिँ सेमी पर्मानेन्ट टाइपका होल्डिङ सेन्टरहरू 7वटा प्रदेशमा 7 ठाउँमा र काठमाडौँ उपत्यकामा एउटा 1-1 हजारको क्यापेसिटीको त्यो निर्माण गर्ने कुराको औपचारिक प्रारम्भ भएको छ। त्यसको लागि अर्थ मन्त्रालयले बजेट छुट्याइसकेको छ र अब निर्माणको काम नेपाली सेनाले ती 8 ठाउँमा निर्माण कार्य प्रारम्भ गर्दैछ। हामीहरू यो सेमी पर्मानेन्ट भन्नाले यसको लागि मात्रै होइन, जरुरत पर्दा अरू खालका त्यस्ता आपद विपदमा पनि प्रयोग हुन सक्ने ती सेन्टरहरू निर्माण गर्दैछौँ। मैले यो आज तपाईँहरूले जुन एउटा प्रेरणादायी काम गर्नुभएको छ, यो कामको सिलसिलामा म यहाँ आएको बेलामा राज्यको तर्फबाट गर्न लागि कुरा पनि मैले जानकारीको लागि यो चिज निवेदन गरेको हो। हाम्रा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू जो अग्रपन्क्तिमा हुनुहुन्छ उहाँहरूलाई जोखिमको लागि राज्यले जे गर्नुपर्ने हो त्यसको लागि पनि औपचारिक रूपमा हामीले निर्णय गरेर कार्य प्रारम्भ गरेका छौँ। कतिपय ठाउँमा कार्यान्वयनमा केही समस्याहरू होलान्, ती चिजहरूलाई पनि हामी अलिकति समन्वयको अभावले केही समस्याहरू देखा परेका होलान्, त्यसलाई हल गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो एउटा उदाहरणीय जुन काम गर्नुभएको छ, जरुरत पर्दा यो सिँगै यो धर्मशालालाई अस्थायी रूपमा यो कोभिडको निःशुल्क उपचार केन्द्रको रूपमा यसलाई अगाडि बढाउनु पर्ने पनि हुनसक्छ। यसको लागि यसका पदाधिकारी साथीहरूसित हामी सिसिएमसी का सम्बन्धित व्यक्तिहरू बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ। यसको लागि पनि म यहाँहरूलाई सुरुमै हाम्रो यो आशय जानकारी गराउन चाहन्छु। र हामीले यो ठाउँलाई वास्तवमा यो अहिलेको सङ्कटको बेलामा महत्त्वपूर्ण ढङ्गले सहयोग पुर्याउने काम, यो सङ्कटको बेलामा महत्त्वपूर्ण सहयोग पुर्याउने एउटा संस्थाको महत्त्वपूर्ण कामको रूपमा यसलाई मैले लिएको छु। र म सिसिएमसी र यहाँसम्म कि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि तपाईँहरूको यो प्रशंसनीय कामको बारेमा जानकारी गराउनेछु। तपाईँहरूको यो काम सबै ठाउँको लागि, सबै जनको लागि उदाहरणीय बनोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मारवाडी सेवा समिति यो इतिहासको प्रारम्भिक कालदेखि नै, यसको स्थापनाको प्रारम्भदेखि नै जुन उद्देश्य लिएर यसले काम प्रारम्भ गरेको छ, सिँगै नेपाली समाजमा यसले आफ्नो स्थान सुरक्षित गरेको छ। तपाईँहरूको यो प्रशंसनीय कामको लागि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र आज जुन राम्रो कामको सुरुवात भएको छ यसको फेरि पनि प्रशंसा गर्न चाहन्छु। धन्यवाद।
उपलब्ध गराएको छ। यो सेवा लिनका लागि 9801071211 र 9801967704मा सम्पर्क गर्न सक्नुहुनेछ। यसबाहेक मारवाडी सेवा समिति नेपालले कोभिड-19बाट सङ्क्रमित महानुभावहरूलाई खाना बनाइदिने तथा खाना पुर्याइदिने कोही पनि नभएका क्वारेन्टाइनमा, आइसोलेसन तथा हस्पिटलमा रहनुभएका महानुभावहरूको लागि निःशुल्क रूपमा सात्विक भोजन घर घरमा पुर्याइरहेको छ। हस्पिटल क्वारेन्टाइन आइसोलेसनसम्म जानु परेमा तथा एक्सरे, सिटी स्क्यान, ल्याब परीक्षणको लागि एम्बुलेन्स र सवारी साधन नपाएको कारणले अप्ठ्यारोमा परेका महानुभावहरूको लागि उपत्यकाभित्र घरबाट ल्याइदिने र पुर्याइदिने कामको लागि 24 घण्टा प्राइभेट जीप तथा कार मार्फत बिरामीहरूलाई घर तथा आइसोलेसनबाट पुर्याइदिने र ल्याइदिने कार्य पनि गरिराखेको छ। संस्थाले बिरामीहरूको लागि अनलाइन मार्फत विशेषज्ञ चिकित्सक परामर्श सेवा, सेवा समितिको न्यु रोड स्थित भवनमा आइसोलेसन सेवा, घरमा तथा आइसोलेसनमा रहनुभएको लागि होम केयर सेवा, अक्सिजन सेवा, एम्बुलेन्स सेवा, ल्याब तथा एक्सरे सेवा, प्लाज्मा थेरापीको लागि रक्तदाताको व्यवस्था, अक्सिजनको वैकल्पिक व्यवस्थाको लागि कन्सन्ट्रेटर्स, अक्सिजन मेसिन सेवा आदि पुर्याइरहेको छ। हाल सेवा समितिले सर्वसाधारणको लागि खाना, बस्न तथा चिकित्सक, नर्स लगायत सबै स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध गराई 51 बेडको आइसोलेसन सेवा प्रदान गरिएकोमा यस सेवालाई विस्तार गर्नका लागि नेपाल सरकारको सम्बन्धित निकायबाट आवश्यक सहयोग प्राप्त भएमा हामीले खाना, बस्न निःशुल्क उपलब्ध गराउने गरी 300 बेडसम्मको निःशुल्क आइसोलेसन सेवा सञ्चालन गर्न सक्नेछौँ। पशुपति गौशाला धर्मशालामा हेल्थ केयर फाउन्डेसन नेपाल राष्ट्रिय मृगौला उपचार केन्द्रसँगको प्राविधिक सहयोगमा मारवाडी सेवा समिति नेपालद्वारा 15वटा मेसिनबाट हेमोडायलिसिस तथा स्वास्थ्य सेवा सञ्चालन गरी मृगौलाका बिरामीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि कार्य भइरहेको र यथाशक्य सेवालाई सञ्चालनमा ल्याउनेछौँ। यसका साथै आगामी दिनहरूमा मारवाडी सेवा समिति नेपालको पहलमा मारवाडी समाजद्वारा झन्डै 3 अरबको लागतमा गैर नाफामूलक व्यवस्थित उच्च स्तरको सुविधा सम्पन्न 300 बेडको सामुदायिक अस्पताल सञ्चालन गर्ने योजना रहेको कुरा आजको यस समारोहमा माननीय मन्त्रीज्यू समक्ष जानकारी गराउँदै यस विषम परिस्थितिमा आफ्नो कार्यव्यवस्थाको बावजुद पनि समय प्रदान गरिदिनु भई आजको कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला एवं प्रेरणा प्रदान गर्नुभएकोमा माननीय उप प्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यूप्रति मारवाडी सेवा समिति नेपाल एवं मारवाडी समाजको तर्फबाट आभार, हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै मेरो।
यो वास्तवमा हामी सबैको लागि, नेपाल सरकारको लागि समेत एउटा मोडेलको रूपमा पनि काम गर्न सक्छ। र यसले आज जुन 51वटा बेडमा अहिले हाम्रा प्रधानमन्त्रीज्यूले निरीक्षण पनि गर्नुभयो, त्यसको सेवा यो कन्सेप्ट हाम्रो पहिलेदेखि नै थियो, हस्पिटल बाहिर हस्पिटलको सेवा दिएर हस्पिटलको चापलाई कम गर्ने र जनतालाई अनाहक अस्पतालमा जानु नपरोस् भन्ने उद्देश्यले नै अक्सिजन सहितको यो सेवा सुरु गरिएको हो। र यसमा बिरामीलाई निको भएको खण्डमा घर जाने, सिरियस भएको खण्डमा मात्र अस्पताल जाने कन्सेप्टले नेपाल भारत मैत्री अस्पतालको व्यवस्थापन तथा सहयोगमा यो जुन सेवा मारवाडी सेवा समितिले सुरु गरेको छ त्यो साह्रै नै सराहनीय छ। यसबाट नेपालका हाम्रा जनता जो अति नै अहिले हामी महामारीबाट पीडित छौँ यसबाट लाभान्वित हुन्छौँ भन्ने मैले आश लिएको छु। र यसमा संलग्न सम्पूर्ण स्वास्थ्यकर्मी लगायत अन्य कर्मचारीज्यूहरू जो कि आफू जोखिम मोलेर पनि जनताको सेवा गर्नको लागि अगाडि आइराख्नु भएको छ, त्यसको लागि म उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै अहिले हाम्रा मारवाडी सेवा समितिका अध्यक्षज्यूले जुन एउटा बहुउद्देश्य बहु स्पेसलिटी भएको एउटा चाहिँ 300 बेडको चाहिँ सामुदायिक अस्पतालको जुन एक प्रकारले उद्घोषण गर्नुभएको छ त्यो साह्रै नै जरुरी छ। र अहिले हामीले यो महामारीमा झन् थाहा पायौँ कि यो चाहिँ अलिकति पहिले नै हुनुपर्थ्यो, तर देर आए दुरुस्त आए भने जस्तै यो चाहिँ अब चाहिँ यो काम चाहिँ सम्पूर्ण सहयोगमा खालि हाम्रो।